नमस्कार। पत्रकारिता क्षेत्रको प्रख्यात अवार्ड एमीबाट सम्मानित नेपाली पत्रकार सुबिना श्रेष्ठले बीबीसीको लागि बनाएको डकुमेन्ट्री यति बेला चर्चामा छ। बीबीसीको डकुमेन्ट्री बाहिरिएसँगै धेरैले धेरै थरी लक काट्न थालेका छन्। एक थरीले लाग्छ यो पश्चिमाको स्वार्थ हो, अर्का थरीले लाग्छ गौरीबहादुर कार्की नेतृत्वको आयोगको प्रतिवेदन बाहिर नल्याएपछि हुने यस्तै त हो। आज एकैछिन कुरा गरौँ यसमा हुनुपर्ने चाहिँ के हो। अल जजिरा लगायत अन्तर्राष्ट्रिय मिडियाको लागि काम गरिसकेकी सुबिनाले यसअघि माओवादी युद्धकालमा चरम यौन हिंसा भोगेका महिलाहरूको कथामा आधारित देवी डकुमेन्ट्री बनाइसकेकी छन्। माओवादी नेत्री देवी खड्काको वरिपरि मूलत घुम्ने उक्त फिल्मले अरू पीडितका समेत सङ्घर्षलाई बाहिर ल्याउँछ। अनलाइन खबरले वर्षेनी चलाउने 50 प्रभावशाली महिलाको सूचीमा समेत सुबिना यसअघि परिसकेकी छन्। अब तिनी सुबिनाले बनाएको अहिलेको बहुचर्चित डकुमेन्ट्रीको कुरा गरौँ। साँचो अर्थमा भन्दा यसमा सुबिनाले पुरै नयाँ के गरिन् त भन्दा 23 भदौको जेन्जी आन्दोलनमा प्रहरी ब्यारिकेड तोडेर संसद भवनतर्फ अघि बढ्ने नवयुवा समूहमाथि गोली दाग्ने आदेश कसको थियो भनेर खोजी गरिन्। त्यसका लागि उनले झन्डै 4000 भिडियो फुटेज अध्ययन गरेको बताएकी छन् अनि धेरैसँग संवाद पनि गरेकी छन्। तत्कालीन प्रहरी प्रमुख आइजिपी चन्द्र कुबेर खापुङ, जसको कोड नेम पिटर 1 हो, उनले नै कर्फ्यू लागिसकेको अवस्थामा थप आदेश कुर्नु पर्दैन, गोली चलाए हुन्छ भनी दिएको आदेशलाई आधिकारिक स्रोत उद्धरण गर्दै सुबिनाले सहकर्मी दीपक खरेलको सहकार्यमा खुलासा गरेकी हुन्। हिजो 14 फागुन बिहिबार दिउँसो सुबिनासँग मैले टेलिफोनमा कुराकानी गरेको थिएँ। उनले यस घटनामा आधारित बाँकी तथ्यहरू पनि बाहिर ल्याउन पाए हुन्थ्यो भन्दै थिइन्। उनको चाहनामा मैले एउटा पत्रकारको स्वाभाविक चाहना लुकेको महसुस गरेँ। खासमा हामी नेपाली प्रेसले यसअघि 23 भदौको रक्तपातमा सुरक्षा संयन्त्र कहाँनिर कसरी चुक्न गयो भन्ने बारेमा थुप्रै रिपोर्टिङ बाहिर ल्याइसकेका थियौँ। सुबिनाले त्यसलाई अझै व्यवस्थित र प्रभावकारी स्टोरी टेलिङ मार्फत अनि नयाँ खुलासा जोड्दै बाहिर ल्याएकी हुन्। अब प्रश्न उठ्छ, चुनावका बेला नै यो भिडियो किन बाहिरियो? अब सोझो हिसाबले त लाग्छ जब रिपोर्टिङ र प्रडक्सनको काम सकियो तब बाहिरियो। तर नेपालमा भूराजनीतिक हलचलको आशंका गर्नलाई जुन ग्राउन्ड यसअघि नै उपलब्ध भइसकेको छ तिनका लागि भने बीबीसीको भिडियो थप मसला बन्न पुगेको छ। बीबीसी भनेको बेलायतको रोयल चार्टर अनुसार फन्डिङ पाएर चल्ने अनि नागरिकको टिभी लाइसेन्स फी समेत पाउने संस्था हो। 21,000 जना त यसका कर्मचारी मात्रै छन्। रिपोर्टिङ गर्दा अपनाउनु पर्ने सन्तुलन र तटस्थताका लागि यो चर्चित संस्था हो। तर पछिल्लो पल्ट भने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प सम्बन्धी नबोलिएको भनाई उद्धृत गरेको विवादमा बीबीसी पनि पर्न गयो। नेपालमा अर्को साता अर्थात् 21 फागुनको दिन आम चुनाव हुँदैछ। जेन्जी आन्दोलनपछि त्यसैको जगमा हुन गइरहेको यो चुनाव साँचो अर्थमा भन्दा 23 भदौ र 24 भदौका दुईवटा मितिको वरिपरि घुमिरहेको छ। आगामी चुनाव जितेर कसले के गर्नेवाला छ भन्दा पनि 23 भदौमा नागरिकको जीवन बचाउन असमर्थ राज्य अनि 24 भदौमा राज्यको जीवन नै सङ्कटतर्फ धकेल्न उद्धृत हुनेहरूको बीचमा एक किसिमको प्रतिस्पर्धा छ। 23 गते राज्यले मचाएको रक्तपातलाई अझै मार्मिक भावनात्मक चलखेल गर्दै त्यो करुण संवेदना ब्यालेट बक्समा पुर्याएर एउटा पक्ष फाइदा लिन चाहन्छ। त्यसको भोलिपल्ट अर्थात् 24 भदौमा आक्रोशित अभिभावक तथा नागरिकहरूसँगै विध्वंसात्मक समूह समेत घुसपेट गरेर जुन उत्पात मचायो त्यसलाई जति सक्दो एक्सपोज गर्न सकेर चुनावमा फाइदा लिने अर्को पक्षलाई चाहना छ। चाहे सडकमा होस्, चाहे जेल फोड्ने क्रममा होस्, विभिन्न कारणले आन्दोलनमा मारिएका 76 जना नागरिक अनि अहिले पनि सयौं अङ्गभङ्ग युवाहरूको भावनामा खेल्नु मात्रै राजनीतिक दलहरूको कर्तव्य होइन। तर यतिखेर हामी साँचो अर्थमा भन्नुपर्दा तथ्यको खोजी होइन, आफ्नै पूर्वाग्रहहरूको पुनर्पुष्टि मात्र गर्न खोजिरहेका छौँ। हामीमध्ये जसलाई नेपालमा जे भइरहेको छ त्यो सरासर विदेशी चलखेलका कारण भइरहेका छ भन्ने जसलाई लाग्छ तिनलाई बीबीसीको भिडियोले थप उत्तेजित बनाउनेछ। मलाई लाग्छ भिडियो सार्वजनिक गर्ने सही अवधि छान्न बीबीसीको सम्पादकीय नेतृत्वले विचार पुर्याएको भए हुने थियो। किनभने जम्मा 6 दिनपछि नेपालमा ब्यालेट युद्ध हुँदैछ। हामी सूचनाका संवाहक बनौँ, युद्धका एक पक्ष जस्तो नदेखियौँ। किनभने हामी युद्धका पक्ष त आखिरमा होइनौँ पनि। जुन कुरो हामी होइनौँ त्यस्तो नदेखियौँ कसैका आँखामा पनि। बीबीसी बेलायती सञ्चार संस्था भएकाले गर्दा पनि नेपालमा यसबारे थप कुरा भइराख्नेछ। सवाल सुबिनाको रिपोर्टिङमा होइन, यसलाई संवेदनशील समय अघि सार्वजनिक गर्ने सम्पादकीय विवेकमा हो। किनभने यो यस्तो कन्टेन्ट हो जसलाई एउटा वर्गले आफ्नो पक्षमा प्रयोग गर्न सक्ने सम्भावना धेरै छ। नेपालमा चल्ने गरेको पश्चिमावाला भाष्य जसलाई काङ्ग्रेस, कम्युनिस्ट, राजावादी, अबको रासोपा सबैले कुनै न कुनै ढङ्गले आफ्नो सुविधाअनुसार प्रवर्धन गर्छन्। षड्यन्त्र सिद्धान्तका झण्डा सिलाएर बसेका एक थरी बुद्धिजीवी समूहलाई त दसैँ आइहाल्ने भयो यस्ता भिडियोले। मैले यसअघि डिजिटल मासुभातको दृष्टान्तसहित लेख तयार पारेको थिएँ अनलाइन खबरको लागि। त्यही मासुभात जन्य पदार्थ मानिसहरूले मौन अवधिभरि समेत खाइराख्ने भए हो कि होइन? यो किन पनि हो भने हामीमध्ये कतिलाई जेन्जी आन्दोलनको पहिलो दिन 23 भदौमा जे जे भयो सबै स्वतस्फूर्त भयो, राज्यले राक्षस बनेर नागरिकको मुटु कलेजा खायो भन्ने मात्रै परेको भए त्यो गलत हुनेछ। माइती घरबाट एभरेस्ट होटलतर्फ अघि बढेको शान्तिपूर्ण प्रदर्शन कसरी हाइज्याक भयो भन्ने प्रश्नको जवाफ हामीले दूर भविष्यसम्म खोजिराख्नुपर्नेछ। आन्दोलनको पहिलो दिन सडकमै बसेर केही बेर अवलोकन गरेको आधारमा मैले देखेको कुरा के हो भने राज्य पक्षले जेन्जीहरूलाई असाध्यै दुर्बल, केही गर्न नसक्ने नालायक आँक्यो। विधान महाधिवेशनमा आफैलाई एमाले भित्र अनुमोदित गरेर फर्केका तत्कालीन प्रधानमन्त्री केपी ओलीको नेतृत्व अनि सुरक्षा समन्वयमा कुनै गम्भीरता देखिएको पाइएन। त्यसबेलाका गृहमन्त्री रमेश लेखक, गृह सचिव गोकर्णमणि दवाडी लगायत सबै सुरक्षा अङ्गले ठिकठिकै महत्त्व मात्र दिएका थिए त्यो दिनको प्रदर्शनलाई। ब्यारिकेड तोड्ने कुनै घोषित योजना थिएन प्रदर्शनकारीको। तर पानी बाँड्न हिँडेको भन्ने स्वयंसेवकहरूले कसरी कतिखेर जेन्जी प्रदर्शनकारीको हातबाट सम्पूर्ण पहलकदमी फुत्काए, यसको जवाफ हामीले खोज्नै पर्छ। हामीले खोज्ने गरेका छौँ, खोजिरहेका छौँ र खोज्छौँ पनि। अब रह्यो बीबीसी डकुमेन्ट्रीको कुरा। एउटै डकुमेन्ट्रीले सबै कथाका पाटाहरू भन्न सक्नुपर्छ भन्ने सायद होइन। बाँकी इन्भेस्टिगेसन तपाईँ, हामी, बीबीसी वा जो कोहीले चलाउन सक्छ। सबैभन्दा ठुलो कुरा त राज्यले खडा गरेको छानबिन आयोगले ढिला नगरी आफ्नो प्रतिवेदन बाहिर ल्याउनु पर्ने हो। गौरीबहादुर कार्की नेतृत्वको आयोगलाई निर्धक्क भएर आफ्नो कुरा बाहिर ल्याउने केले रोकेको थियो? आयोगको कुनै पनि कदमले चुनावी वातावरण बिथोलिन्छ भन्ने यसअघि कसैलाई लागेको थियो भने त्यो बेकार कुरा हो। बरु जनता सुसूचित हुन पाउने थिए। सोसल मिडियाभरि अफवाह, घृणा र निषेधको व्यापार खुलेआम चलिरहेको छ। अनि राज्यका जिम्मेवार इकाइको भूमिका त्यस्तो घृणा र झुट निर्वाध फैलिराख्न दिने हो कि आफ्नो काम राम्रोसँग गर्ने हो? तर सुशीला कार्की नेतृत्वको सरकार अनि गौरीबहादुर कार्की नेतृत्वको आयोग दुवैले जानी जानी गरेको ढिलाइको दोष अपजस उहाँहरूले लिनैपर्छ। हामी आफ्नो भागको जिम्मेवारी तोकिएको समयमा ठिकठाक पुरा नगर्ने अनि अरूलाई दोष लगाउने प्रवृत्तिबारे पनि यसपालि अछुतो हुन सकेनौँ। यसअघि नै भन्ने गरेको वाक्यांश दोहोऱ्याउँछु, आफू अयोग्य भइयो भन्दैमा त्यसको सम्पूर्ण दोष विदेशीलाई दिनैपर्छ भन्ने छैन। सबै कुरा बाहिर आउनुपर्छ। जुनसुकै पक्षले आफूसँग भएको सूचना बाहिर ल्याए पनि त्यसले लोकतन्त्र र पारदर्शी खुला समाजलाई फाइदा नै पुग्नेछ। र मेरो अन्तिम कुरा छ यसमा, राजनीति ठिक गरौँ, सुरक्षा संयन्त्र ठिक ढङ्गले चलाउँ र भूराजनीति आफै ठिक हुन्छ।